अब 40मा 40 कसरी मिलाउने? अब सुन्नुहोस्, तीनटा फर्मुलाले तपाईँले 40मा 40 मिलाउँदै हुनुहुन्छ। कोरियाको फारम नखुल्दाखेरि पनि तपाईँहरूलाई टेन्सन, फारम खुल्दा त झनै धेरै ठुलो टेन्सन भइसकेको छ, किनकि फारम पनि बन्द भइसक्यो, 1 लाख भन्दा बेसीले चाहिँ फारम भरिसकेको छ। अब भने चाहिँ निकै ठुलो प्रतिस्पर्धा कम्पिटिसन हुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले घरा टेक्नुपर्ने दिन आइसकेको छ। ध्यान दिएर सुन्नु होला। 100मा 100 ल्याउनको लागि अब तपाईँको जिन्दगीसँग तपाईँले चुनौती लिन सक्नुपर्छ। नम्बर 1, तपाईँले लभ गर्नु भएन। लभ गर्नुभयो, डेटिङ गर्नुभयो भने आज तपाईँ खुसी, रिजल्ट पछाडि निराश, तपाईँ भविष्यसँग। नम्बर 2, तपाईँ अरूसँग हारेर मेहनत गर्ने होइन, आफूलाई जितेर मेहनत गर्ने हो। उदाहरण, अरू मास्टर डिग्री गरेको छ, बाठो छ, धेरै बोल्छ, त्योभन्दा मेरो दिमाग भुद्दु छ, त्यो सोच्ने होइन। तपाईँले भनेको 100% 40 ल्याउँछु, म पास गर्छु भनेर तयारी गर्नुहोस्। 100% त मास्टर डिग्री गर्ने मान्छेलाई तपाईँले डराइदिनुहुन्छ। नम्बर 3, यो चाहिँ जब गर्ने मान्छेहरूलाई, अरू चाहिँ धनी छ, बाबाआमाले पैसा खर्च गर्छ, 18 घन्टा पढ्छ, म चाहिँ आफैले काम गर्दै 1.5 घन्टा समय निकालेर क्लास, बेलुका 2-3 घन्टा पढ्छु, कहाँ यतिले पुग्छ भनेर आफूलाई आफूसँग हार्ने काम नगर्नुहोस्। जब सङ्घर्षले मान्छे बनाउँछ, ताकि म अहिले जबमा बसेर बोल्दैछु, म पनि यसरी जब गर्दा गर्दै क्लास जाँदा जाँदै जबबाट टाइम भएन क्लास छोडिदिएर पनि अथाह मेहनत गरेर पास गरेको मान्छे हो। होइन, गएको चाहिँ छैन, पास गरेको हो, तर मेरो एउटा अनुभव पनि तपाईँलाई सेयर गरेको। यी कुराहरूमा म थिएँ पहिला, फेलर पनि थिएँ। ल, यो कुराहरूलाई कार्यान्वयन गर्नु, मलाई फलो गर्नु, सक्दो सेयर गर्नु, जस्तो लागे पनि एउटा कमेन्टमा चाहिँ आफ्नो विचारलाई राख्नुहोस्, म फेरि भिडियो ल्याउने छु। सबैजना साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। निकै ठुलो चुनौतीसँग पनि तपाईँहरूले लडेर जित्नु होला।